सानो देखा जस्तो लाग्छ अनुभवजीलाई, हजुर त हर्लक्कै हुनुभएको छ त।
हजुर हजुर, समयसँग बढ्नुपर्छ।
हो,
मलाई मेन त महाभोज हेर्न मन लागेको भनेको चाहिँ हाम्रो दिनेश सरले गरेर हो।
हजुर
उहाँको मुभिजहरू त हामी सबैलाई थाहा छँदैछ, उहाँको म्याजिक त हामी सबैलाई थाहा छँदैछ।
कति ठुलो भएछ है भाइ, ल हेर त।
हजुर हजुर। ओ त्यही भएर हेर्नु सर
ए मेरो हजुर 2
ए मेरो हजुर टु कति भयो?
8-9 वर्ष भयो अनि
अँ त्यो भइसक्यो।
8-9 वर्षमा है।
त्यही भनेको सानो थियो
हजार जुनीसम्म हो।
पनि हो।
अँ हजार जुनसम्म पनि हो।
ए हजार जुनी समूहमा पनि अझ के चिन्नु नि भएन क्या?
त्यो पनि नचिनेको एक्ज्याक्टली नचिनेकै हो।
चिन्नु है। तर अनुभवजीको कस्तो फेसहरू सबै अलिक चेन्ज भएको होइन, सबै चेन्ज भएछ कि जुन
ह्यान्डसम भएछ भाइ।
हजुर हजुरभन्दा त कमै।
महाभोज जस राम्रो लाग्यो एकदमै, के अरे गुड टपिक अनि एकदमै नेसेसरी टपिक पनि होइन। अनि जुन कुरा अब दिनेश दाईले त्यो एउटा पोर्ट्रे गर्नु खोज्नु भएको छ मुभीबाट होइन, जे अब सायद सबैजनाले आफ्नो आफ्नो तरिकाले बुझ्न सक्नुहुन्छ। मैले जे बुझेँ मलाई चाहिँ एकदमै मन पर्यो। यो एकदमै नेपालको अहिलेको एकदमै ट्रु सिचुएसन हो कि। मलाई उसलाई देखेदेखि नै होइन एउटा राम्रो एक्टर पनि हो होइन, अनि त्यस पछाडि अब सँगै पनि काम गऱ्यौँ नि त, अनि कस्तो आफै जस्तो लाग्ने कि कति कुराहरूमा होइन, अनि त्यो पनि लाग्ने। अनि अब आशा छ किनभने म पनि पहिला सानो हुँदाखेरि मुभीहरू म एज अ चाइल्ड एक्टर काम गर्दाखेरि चाहिँ मसँगै धेरैजना एक्टर्सहरू हुनुहुन्थ्यो नि त। अहिले अब धेरैजना हुनुहुन्न होइन, सबैजना आफ्नो आफ्नो तरिकामा हिँड्नुभयो। म एकजना चाहिँ यहाँ बसेँ होइन, भाइ पनि त्यस्तै होस् बसोस् जस्तो लाग्छ मलाई चाहिँ। ऊ बाबुलाई पनि सानोदेखि देखेको हो, यत्रो भएछ मलाई भन्ने चिजहरू चाहिँ उसलाई पनि होस् होइन।
तपाईँलाई भन्ने जस्तो होइन।
अनि एउटा असम फिलिङ्स हुन्छ, अनि you'll enjoy it as well. अनि त्यसपछि मिल्छ, मिलेसम्म बस्नु इन्डस्ट्रीमै, किनभने राम्रो एक्टर हो नि त हो।
अब तपाईँहरूको सहकार्य जुर्यो भने त अब होइन, सहकार्य जुर्यो भने त अब दाजुभाइ बन्ने कि के बन्ने?
होस् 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 होस्, अब त दाजुभाइमै जाउँ।
अब छोरा छोरा अब सानो भन्न नमिल्ने भइसक्यो।
तर कस्तो अचम्म लागेको कि होइन, म अघि उसलाई नचिनेको भनेको कस्तो
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ए कति पछि देख्यो अनुभव चाहिँ हजुरलाई त?
हजुर हजुर।
उहाँ कता कहाँ हो तपाईँ यस्तो बेपत्ता लापत्ता किन हो यस्तो इन्डस्ट्रीदेखि टाढा तपाईँ?
अहिले स्टडिजमा फोकस अनि ट्रेनिङहरू सबै गर्नु पऱ्यो अब फ्युचरको लागि।
बा कति सानो देखा जस्तो लाग्छ अनुभवजीलाई, हजुर त हर्लक्कै हुनुभएको छ त।
हजुर हजुर, समयसँग बढ्नुपर्छ।
हो, अनि यत्रो समयपछि तपाईँ महाभोज हेर्न चाहिँ आउनु भएको छ होइन, के कुराले चाहिँ तपाईँलाई महाभोज हेरौँ जस्तो लाग्यो र किन हेर्न मन लाग्यो तपाईँलाई?
मलाई मेन त महाभोज हेर्न मन लागेको भनेको चाहिँ हाम्रो दिनेश सरले गरेर हो।
हजुर
उहाँको मुभिजहरू त हामी सबैलाई थाहा छँदैछ, उहाँको म्याजिक त हामी सबैलाई थाहा छँदैछ।
कति ठुलो भएछ है भाइ, ल हेर त।
हजुर हजुर। ओ त्यही भएर हेर्नु सर कस्तो लाग्दो रहेछ। अन्त तपाईँलाई जित्न थाल्नु भइसक्यो त
त्यही भनेको म नि अचम्म भइरहेको भने। ए मेरो हजुर 2
ए मेरो हजुर टु कति भयो?
8-9 वर्ष भयो अनि
अँ त्यो भइसक्यो।
8-9 वर्षमा है।
त्यही भनेको सानो थियो
हजार जुनीसम्म हो।
पनि हो।
अँ हजार जुनसम्म पनि हो।
ए हजार जुनी समूहमा पनि अझ।
त्यो पनि
हजुरलाई मुभी कस्तो लाग्यो त महाभोज?
इन्ट्रेस्टिङ लाग्यो है, इन्ट्रेस्टिङ छ। ऊ मेरो पछाडि चाहिँ नदेखिरहेको के,
ए के चिन्नु नि भएन क्या?
नचिनेको एक्ज्याक्टली नचिनेकै हो।
चिन्नु है। तर अनुभवजीको कस्तो फेसहरू सबै अलिक चेन्ज भएको होइन, सबै चेन्ज भएछ कि जुन
ह्यान्डसम भएछ भाइ।
हजुर हजुरभन्दा त कमै।
महाभोज जस राम्रो लाग्यो एकदमै, के अरे गुड टपिक अनि एकदमै नेसेसरी टपिक पनि होइन। अनि जुन कुरा अब दिनेश दाईले त्यो एउटा पोर्ट्रे गर्नु खोज्नु भएको छ मुभीबाट होइन, जे अब सायद सबैजनाले आफ्नो आफ्नो तरिकाले बुझ्न सक्नुहुन्छ। मैले जे बुझेँ मलाई चाहिँ एकदमै मन पर्यो। यो एकदमै नेपालको अहिलेको एकदमै ट्रु सिचुएसन हो कि होइन, त्यो चाहिँ मलाई एकदमै मन पर्यो यो कुरा चाहिँ।
सलोन दाईको कति छ दाइ सहकारीमा पैसा?
मेरो सहकारीमा छैन, ब्याङ्कतिरै छ।
छैन
हजुर
होइन, मतलब त्यस्तो समस्यामा चाहिँ पर्नु भएको छैन अहिलेसम्म।
त्यस्तो त छैन, अहिलेसम्म छैन, नहोस् पनि कहिले पनि।
हजुर हजुर हजुर। अनुभवजीको केही छ अनुभव
मलाई त केही थाहा छैन, छैन होला।
त्यस्तो सहकारीको बारेमा केही नै छैन है?
हजुर छैन होला, छैन होला, खै छैन छैन।
छैन है। ओके, होइन होइन, अरू कुरा के अरे, अब तपाईँहरूको यत्रो वर्षपछि, कति वर्षपछि भेट भएको तपाईँहरूको चाहिँ साँच्ची कि एक्चुअल
हामी लास्ट चाहिँ 1000 जुनीसम्म नै होला होइन, त्यो नै हुँदाखेरि पनि 6 वर्ष भयो होला, त्यो पनि 6 वर्ष त भयो होला सायद 1000 जुनीसम्मको सुट।
1000 जुनीसम्म नै हो, भयो होला।
भयो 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 6 वर्ष।
कसरी कसरी लिनुहुन्छ तपाईँ अनुभवजीलाई, कस्तो हुनुहुन्थ्यो सुरुवातदेखि होइन?
मलाई उसलाई देखेदेखि नै होइन एउटा राम्रो एक्टर पनि हो होइन, अनि त्यस पछाडि अब सँगै पनि काम गऱ्यौँ नि त, अनि कस्तो आफै जस्तो लाग्ने कि कति कुराहरूमा होइन, अनि त्यो पनि लाग्ने। अनि अब आशा छ किनभने म पनि पहिला सानो हुँदाखेरि मुभीहरू म एज अ चाइल्ड एक्टर काम गर्दाखेरि चाहिँ मसँगै धेरैजना एक्टर्सहरू हुनुहुन्थ्यो नि त, अहिले अब धेरैजना हुनुहुन्न होइन, सबैजना आफ्नो आफ्नो तरिकामा हिँड्नुभयो। म एकजना चाहिँ यहाँ बसेँ होइन, भाइ पनि त्यस्तै होस् बसोस् जस्तो लाग्छ मलाई चाहिँ, यहीँ नेपाली मुभी नै भनेर बसोस् भन्ने होइन। अब उसको it's up to him होइन, उसलाई के गर्नु मन छ, भोलि उसले के सोचेको छ, तर मैले हेर्दाखेरि चाहिँ होइन यो यही अब हाम्रो नेपाली मुभीमा अगाडि बढ्दाखेरि it will be really good for him as well. अनि त्यस पछाडि हामीलाई पनि एउटा हामी नेपाली मुभी एन्टायर नेपाली मुभीको अब हामी यहाँ काम गर्ने अडियन्सहरू सबैजना पनि they will be really happy होइन। अब भोलिको दिनमा ऊ बाबुलाई पनि सानोदेखि देखेको हो यत्रो भएछ मलाई भन्ने चिजहरू चाहिँ उसलाई पनि होस् होइन, अनि एउटा असम फिलिङ्स हुन्छ, अनि you will enjoy it as well.
तपाईँलाई भन्ने जस्तो होइन।
अनि त्यसपछि मिल्छ मिलेसम्म बस्नु इन्डस्ट्रीमै, किनभने राम्रो एक्टर हो नि त हो होइन, सबैजनाले भन्नुभएको।
अनुभवजी चाहिँ कसरी चिन्नुहुन्छ सलोनजीलाई, कस्तो लाग्छ अनि अहिलेसम्म आजका दिनसम्म हेर्दाखेरि चाहिँ?
उहाँ पनि अब चाइल्ड एक्टरबाटै आउनु, लाइक म जस्तै नै हो उहाँ होइन। म चाहिँ उहाँलाई लेजेन्ड नै मान्छु नेपाली फिल्म इन्डस्ट्रीमा। He has done a lot of amazing projects, so I respect him a lot अनि I look up to him. त्यही हो।
अब तपाईँहरूको सहकार्य जुर्यो भने त अब होइन, सहकार्य जुर्यो भने त अब दाजुभाइ बन्ने कि के बन्ने?
होस् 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 होस्, अब त दाजुभाइमै जाउँ।
अब छोरा छोरा अब सानो भन्न नमिल्ने भइसक्यो।
तर कस्तो अचम्म लागेको कि होइन, म अघि उसलाई नचिनेको भनेको कस्तो एकदम दामी भएछ दामी। तिमीले रिसेन्टली एउटा भिडियो पनि गर्यौ कि के हो?
त्यही भएर एकदम धेरै
हजुर, समीक्षा।
हो नि होइन, त्यही त नि, राम्रो लागेको थियो त्यो मलाई।
ओके, छिटै सहकार्य होस् तपाईँहरूको, शुभकामना छ। Thank you so much दुवैजनालाई।
हस् thank you, हस् thank you.
Thank you so much.
Mahabhoj कस्तो लाग्यो?
मुभी चाहिँ सिधा भाषामा भन्ने हो भने मुभी कमर्सियल भन्दा पनि सन्देशमूलक छ। र म चाहिँ एउटा दिनेश राउतजीलाई चाहिँ यत्रो आँट गर्नुभएछ जस्तो लाग्छ, किनभने यत्रो कलाकारहरू लगेर यो जो मुभी बनाउनु भएको छ, अब त्यो चाहिँ रमाइलो भन्दा पनि सन्देशमूलक मुभी बनाउन जो कोहीले आँट गर्दैन, यो चाहिँ आँट गर्नुभएको छ सहकारीको समस्यालाई लिएर। अब किनभने कमर्सियल भन्दा पनि एउटा वास्तविकता के हो त्यो छ। सबैले एकपटक हेरिदिनु होला। अब फेरि ऊ भयो भने अब यो मलाई चाहिँ यो कमर्सियल भन्दा पनि डकुमेन्ट्री जस्तो छ, बाँध्न भन्दा नि यो रियलिस्टिक कुरा हो जस्तो लाग्छ मलाई।
तपाईँलाई फिल्मले कतिको बाँधो
यो अब मुभीमा त्यो रमाउने चिज केही पनि त्यस्तो कुरा भन्दा पनि त्यो वास्तविकता हो क्या अहिले। तर यो मुभीले चाहिँ फेरि के गर्यो भने एकपटक फेरि सहकारीको मुद्दा संसदमा उठाउन बाध्य बनायो,
हो? उठाउनुहुन्छ तपाईँले अब?
अब उठाइहालिन्छ नि हो।
जसरी कतिपयले त अब यो रवि लामिछानेको इस्यु पनि प्रेजेन्ट गर्यो भनेर भनिरहेका छन्, तपाईँलाई हेरिराख्दा
त्यस्तो छैन, सहकारीमा कसरी ठगी हुन्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ, कुनै व्यक्तिलाई त्यहाँ छैन, त्यो मुभीमा त्यो कहीँ कतै देखिँदैन। फेरि अर्को एउटा कुरा के हो भने सहकारीमा अहिले जसरी ठगी प्रक्रिया भयो देशमा, सहकारी त राम्रो प्रक्रियाका लागि खोलिएको हो नि त, सोच त राम्रोका साथ खोलियो, तर के भयो भने चाहिँ त्यसको दुरुपयोग भयो है। त्यो रविजीको बारेमा छैन यहाँ केही पनि, त्यस्तो केही
अडियन्सहरूले चाहिँ धेरै मानिराख्नु भएको छ र रवि लामिछाने र जीबी राईको कथा रहेछ भनेर अझ टिजर ट्रेलरदेखि नै अनुमान लगाइराख्नु भएको छ।
त्यस्तो छैन। यो चाहिँ वास्तवमा ढोरपाटनका मेयरको बरु कथा छ, के अरे ढोरपाटनको मेयर के अरे देवकुमार नेपालीको कथा छ। हस्, धन्यवाद।
तपाईँ समग्रमा चाहिँ अडियन्सलाई के भन्न चाहनुहुन्छ? एउटा अपिल केही गर्न चाहनुहुन्छ?
मैले चाहिँ अब के भने एकपटक यो कमर्सियल नभएर पनि यसलाई एउटा हिम्मत गर्नुभएको छ दिनेशजीले, एकछिन उपस्थित हुनु, तर म हामीहरूलाई चाहिँ फेरि बाध्य बनायो। पहिला हामीले चाहिँ संसदीय छानबिन समिति माग गरेर एउटा बनाएका थियौँ, त्यसको टिओआर चाहिँ साँगुरो दायरा भयो, सबैलाई छानबिन गर्नु पर्थ्यो, केहीलाई मात्र छानबिन गर्यो यो केपी शर्मा ओलीको सरकारले। अब अझै फेरि छानबिन समितिको आवश्यकता देखिन्छ, किन देशैभरि समस्या छ, कि त ऐन ल्याउनु पर्यो कि त छानबिन गर्नु पर्यो।
अब कसरी फरक छानबिन प्रक्रिया कसरी अपनाउने त तपाईँहरूले? अब यत्रो छानबिन गर्दा नि हुन त केही सम्भव भएको छैन नि त।
होइन, छानबिन गर्दाखेरि केही मान्छेले पैसा पनि तिरेका छन् नि।
निरन्तर आज पनि एकजना टिकटकरलाई चाहिँ प्रहरीले पक्राउ गर्न खोजेको या पक्राउ गरेको सायद केही आइरहेछ न्युज होइन, यस विषयमा तपाईँको केही धारणा छ? हिजो पनि एकजना टिकटकर चाहिँ पक्राउ पर्नुभयो।
केपी ओलीको सरकारको पालामा बोल्न पाइँदैन, यति नै भन्छु।